विक्रम सम्वत 2068 साल आषाढ महिना 2 गते, तदनुसार 2011 जुन महिनाको 16 तारिक, आज बृहस्पतिबार, आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि, मूल नक्षत्र शुभ योग, बालवकरण। आज चन्द्रमा धनुराशिमा पूर्व दिशातर्फ रहेका छन् चन्द्रमा, त्यसैले काम गर्दा पूर्व फर्केर यात्रा गर्दा के कदम पूर्व यात्रा गरेर अन्य यात्रा गर्नु शुभ रहनेछ। प्रातःकालीन समय सो बेला रहेकोले महत्वपूर्ण कामकाजको लागि समय अनुकूल रहनेछ। यी भए पञ्चाङ्ग सम्बन्धी जानकारी। दर्शकवृन्द, अब हामी यहाँहरूलाई आजको आकाशीय ग्रहको बारेमा जानकारी गराउँ। आज आकाशमा ग्रहहरू कुन राशिमा कसरी रहेका छन्? जस्तै वृखमा मंगल, शुक्र, केतु रहेका छन्। मंगल भने वृख राशिमा प्रवेश गरिसकेका छन्, धेरै समय मेष राशिमा थिए। त्यसै गरी बुध र सूर्य भने मिथुन राशिमा रहेका छन् र कन्या राशिमा शनि, धनु राशिमा चन्द्रमा, वृश्चिक राशिमा राहु अनि वृख राशि माफ गर्नुहोला मेष राशिमा बृहस्पति। यो आकाशीय ग्रहको जानकारीलाई हेर्दा भने आज शुक्र र मंगलको संयोग छ। एक आपसमा परस्पर आफआफ्ना घरलाई परस्पर दृष्टि दिएर बसिरहेका छन्। बुधादित्य पनि परेको छ र यी जानकारी पछि अब हामी यहाँहरूलाई के गरौँ भने जस्तै एउटा संस्कार, संस्कृति, धर्म र धर्म रक्षित रक्षित धर्मको रक्षा हामीले गर्यौँ भने हामीलाई धर्मले रक्षा गर्छ भने जस्तै हामीले एक ग्रहका प्रार्थनाहरू यहाँहरूलाई नियमित भन्ने गरेका छौँ। जस्तै ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरो च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। यस्तो स्तुति पाठ अनि देवादेव महादेव भगवानको स्तुति प्रार्थना ओम नमः शिवाय। यो जगत चराचर केवल शिवमय छ र यो हाम्रो देश नेपाल केवल शिवको देश हो। त्यसैले पनि हामी शिवको पञ्चाक्षरी मन्त्र जपेर पनि सुख सुविधाहरू आत्मविश्वास बढाउन सक्दछौँ। त्यसै गरी शिवकी शक्ति भगवती नवदुर्गाको पनि मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र। त्यसै गरी नारायण पालन गर्दा ग्रहगोचर भने आज सकारात्मक रहनेछ। भाग्य भावमा चन्द्रमा चतुर्थी आफन्तहरूको सहयोगमा भाग्यलाई मजबुत बनाउन सकिनेछ। भाग्य पनि बलियो छ। एकादश माफ गर्नुहोला राशिमा गएर बसेका छन्, जसले गर्दा मनोबल पनि बढ्नेछ। तृतीय भावमा बुधादित्य योग, बुध र सूर्यको संयोग छ। पञ्चमेश पढाई लेखाइमा गरेका प्रयासहरू फलदायी रहनेछन्। बौद्धिक क्षेत्र निकै सकारात्मक रहनेछ। पराक्रमद्वारा धेरै कामहरू बनाउन सकिनेछ। स्वास्थ्य अलिकति प्रतिकूल रहनेछ। अष्टममा राहु रहेकोले। त्यसै गरी द्वितीय भावमा मंगलसँग केतु पनि बसेको हुँदा विवाद बढ्न सक्ने भएकोले धैर्यता बोल्नमा अपनाउनु भएको खण्डमा धेरै लाभ मिल्नेछ। गृहस्थीलाई विचार गर्दा आज तपाईँले बिहान उठेर स्नान गरेर ओम नमः शिवाय भन्ने मन्त्र जपेर धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने लाभ सोचे भन्दा बढी प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि समय आज तपाईँको त्यति सकारात्मक देखिन्न, किनभने 12औं भावमा बृहस्पति, द्वितीय भावमा सूर्य अनि अष्टम भावमा चन्द्रमा। चन्द्रमा अष्टम भावमा स्वास्थ्य कमजोर, काममा बाधा, मनमा चिन्ता बढ्न सक्नेछ। ग्रहण योग पनि भएको छ चन्द्रमालाई। अर्को भनेको तपाईँको राशिमा मंगल अनि धातु रोगहरू, स्वप्न दोषहरू पनि आज हुन सक्दछ। अनुत्पादक क्षेत्रमा खर्च अनि विवादको सामना पनि गर्नुपर्ने हुन्छ। त्यसैले संयमता, सजगता भने अपनाउनु पर्नेछ। आजको दिन महत्वपूर्ण कामलाई भन्दा सामान्य कामलाई जोड दिएर दिन बिताउनु उचित रहनेछ। बिहान उठेर स्नान गरेर पूर्व फर्केर ओम नमः शिवाय भन्ने मन्त्र जपेर धैर्यतापूर्वक निरन्तर कामलाई मात्रै जोड दिनु उचित हुनेछ। मिथुन राशि ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ। खर्च बढे पनि विवाद बढे पनि विवादमा जित तपाईको, खर्च बढे पनि लगानी उचित कार्यमा यो पक्ष पनि राम्रो रहनेछ। शुक्र 12औं भावमा, साथमा मंगल अनि एकादश स्थानमा बृहस्पति, जुन ग्रह तपाईको स्वगृही नभएर मित्रगृही छन्। त्यसैगरी द्वितीय भावको मालिक पनि तपाईको आज सप्तम भावमा व्यापारमा लाभ मिल्नेछ। चन्द्रमा सप्तम भावमा भएकोले राशिमा बुधादित्य परेको हुँदा मनोबल पनि बढ्नेछ, पराक्रम पनि वृद्धि हुनेछ। अधुरा कामहरू धेरै बढ्नेछन्, नयाँ काम पाउने बलियो सम्भावना पनि रहनेछ। पढाई लेखाइमा सफलता पाउन निकै कसरत गर्नुपर्नेछ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू भने सकारात्मक रहनेछन्। विचार पुर्याएर काम गर्दा सफलता सोचे भन्दा बढी मिल्नेछ। ग्रह गोचरलाई विचार गर्दा तपाईले।
नमः, ओम सुम शुक्राय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। कर्कट राशि, समय आज तपाईको प्रतिकूल नै मान्न सकिन्छ। सानातिना सफलताहरू भए पनि महत्त्वपूर्ण कामहरू धेरै ओझेलमा पर्नेछन्। अनावश्यक विवाद अनि गलत विचार पनि बढ्न सक्नेछ। सूर्य 12औं भावमा द्वितीय मालिक धनमाल हराउने सम्भावना पनि दोहोरो रहनेछ। चोरी पनि हुन सक्दछ, आगलागी पनि हुन सक्दछ। चतुर्थेश एकादश स्थानमा, पञ्चमेश एकादश स्थानमा पढाई लेखाई आफन्तहरूको सम्बन्ध, व्यापार क्षेत्र सकारात्मक अनि नोकरीमा र राजनीतिमा सकारात्मक अवस्था र कमाईको क्षेत्रमा सकारात्मक अवस्था रहँदा रहँदै पनि चन्द्रमा राशि स्वामी भएर शुभ, त्यो पनि षष्ठ भावमा गएर बसेको हुँदा मन अशान्त र शत्रु बाधा अनि स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने भएको हुँदा अप्ठ्याराहरू प्रशस्त आउन सक्नेछन्। त्यसैले पनि तपाईले सजग भएर भगवान शिवको जप स्तुति आराधना गरेर ओम नमः शिवाय भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। सिंह राशि, ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ। एकादश भावमा बुधादित्य योग, द्वितीय एकादशी शनि राशि स्वामीको संयोग छ। पञ्चम भावमा चन्द्रमा शुभ ग्रह अनि पञ्चमेश ग्रह नौ भावमा, दशम भावमा शुक्रसँग बसेका छन् तपाईको मंगल। एकल राजयोग छ मंगलको। त्यसैगरी शुक्रको संयोग छ, जसले गर्दा पदक प्राप्तिको सम्भावना पनि दह्रो देखिन्छ। तपाईको लगनशीलता, इमान्दारिता अनि धैर्यताको सम्मान देश विदेशमा हुनेछ। धन प्रशस्त कमाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र निकै सकारात्मक रहनेछ। आँट र साहस बढ्नेछ र महत्त्वपूर्ण काम गर्नका लागि आजको दिन अत्यन्त शुभ रहनेछ। बोल्दा विचार गर्नुपर्नेछ। द्वितीय भावमा शनि बसेकोले बिहान उठेर स्नान गरेर पूर्व फर्केर ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। कन्या राशि, समय आज तपाईको समग्रमा मध्यम रहनेछ। शुभ चन्द्रमा चतुर्थ स्थानमा एकादश आफन्त इष्टमित्रको सहयोगमा आर्थिक लाभ गर्न सकिनेछ। सप्तम भावमा बुधादित्य योग, माफ गर्नुहोला, दशम भावमा बुधादित्य योग। जस्तै भाग्य भावमा मंगलसँग शुक्रको संयोग छ। पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछ, नयाँ काम पाउने बलियो सम्भावना पनि आज देखिन्छ र कमाईका क्षेत्रहरू निकै सकारात्मक रहनेछन्। आम्दानीको नयाँ स्रोत पनि फेला पर्नेछ। पढाई लेखाइमा शनिको अनुकूलताले सकारात्मक प्रभाव पनि पर्नेछ। यात्रा अनि व्यापारमा लाभ उठाउन सक्नुहुनेछ। देशको प्रतिनिधित्व गर्दै परदेश जाने अवसर र धार्मिक र तीर्थयात्राको संयोग पनि देखिन्छ। अष्टम भावमा बृहस्पति गएर बसेकोले स्वास्थ्यको ख्याल गर्नु, आर्थिक कारोबार गर्दा विचार पुर्याउनु भने आवश्यक नै देखिन्छ। बिहान उठेर स्नान गरेर ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। तुला राशि, ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईको राम्रो रहनेछ। क्रमशः स्वास्थ्यमा सुधार आउनेछ। त्यसैगरी पराक्रम वृद्धि हुनेछ। तृतीय भावमा चन्द्रमा, दशमेश ग्रह तृतीय भावमा राज्यले तपाईको परिश्रमको उच्च सम्मान पनि गर्नेछ। एकादशेश ग्रह भाग्य भावमा आर्थिक लाभ पनि मनाज्ञ हुनेछ। बुध भाग्यसँग एकादशी संयोग छ र दशमेश पनि बलियो छ। तृतीय स्थानमा पनि ग्रह बलिया बसेका छन् र साथसाथै सप्तम भावमा समेत बृहस्पतिको संयोग राम्रो रहेकोले ऐतिहासिक कार्यहरू धेरै गर्न सक्नुहुनेछ। तपाईको लगनशीलता अनि इमान्दारिताको स्वागत गर्न धेरै व्यक्ति उद्धृत पनि रहनेछन्। धार्मिक क्षेत्रमा समेत रुचि बढ्नेछ। त्यसको बावजुद पनि अष्टम भावमा मंगलसँग शुक्र रहेकोले उच्च रक्तचाप अनि शरीरमा चोटपटक र आर्थिक लेनदेनमा विवादको सम्भावना भने दह्रो देखिन्छन्। त्यसैले पनि बिहान उठेर स्नान गरेर शनि, मंगल र शुक्रको दोष निवारण होस् भनेर भगवती देवीको स्तुति आराधना ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। वृश्चिक राशि, समय आज तपाईको सकारात्मक रहनेछ। बोलीको प्रभाव बढ्नेछ। धार्मिक प्रवचनहरू, सामाजिक क्षेत्रमा तपाईले सामाजिक कार्यको उत्थानको लागि गरिने प्रवचनहरू भने अत्यन्त सकारात्मक रहनेछन्। तर पनि दशमी र एकादशी दुवै ग्रह भने मृत्यु स्थानमा गएर बसेका छन्। नोकरी तथा राजनीतिमा प्रशस्त संकटहरू आउन सक्ने, पिता पुत्र बीचको सम्बन्ध कमजोर हुन सक्ने र साथसाथै आम्दानीका क्षेत्रमा केही अवरोधहरू आउन सक्ने योग भन्ने दर देखिन्छ। र द्वितीय भावमा बृहस्पति सत्य तथ्य बोल्न सक्नुहुनेछ, माफ गर्नुहोला, द्वितीय भावमा चन्द्रमा सत्य तथ्य बोल्न सक्नुहुनेछ। त्यसैगरी तृतीय एकादश स्थानमा पराक्रमको तीव्रता कायम रहनेछ। सप्तम भावमा राशि स्वामीका साथ सप्तमी ग्रह शुक्रको संयोग रहेको हुँदा व्यापार व्यवसायमा र यात्रामा वैदेशिक कार्यमा भने राम्रो लाभ उठाउन सक्नुहुनेछ। सफलता प्राप्ति अधिक होस् भन्नका खातिर बिहानै उठेर स्नान गरेर पूर्व फर्केर ओम बोम बुधाय नमः, ओम ह्रीं सूर्यादित्याय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। धनुराशि। ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईँको राम्रो रहनेछ। मनोकामना पूरा हुनेछ, पराक्रम वृद्धि हुनेछ। तृतीय भावमा चन्द्रमा गएर बसेकोले राशिमा, माफ गर्नुहोला, राशिमा चन्द्रमा बसेकोले अनि तृतीय दशममा आफ्नै प्रयत्न र प्रयासले महत्वपूर्ण स्थान सुरक्षित गर्न सक्नुहुनेछ। आफन्तहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। पञ्चम भावमा बृहस्पति गएर बसेकोले। त्यसैगरी सप्तम भावमा बुधादित्य योग, राजयोग, किनकि नवमेश दशमेश सप्तमेशको संयोग छ सप्तम भावमा। देशको प्रतिनिधित्व गर्दै परदेश जाने अवसर तपाईलाई प्राप्त हुनेछ। कुरा काट्नेहरूले प्रशंसा गर्न थाल्नेछन्। प्रेममा सफलता मिल्नेछ। वैवाहिक बन्धनमा बाँधिने पनि बलियो सम्भावना रहनेछ। आमदानीको लागि भने निकै कसरत गर्नुपर्नेछ। तपाईँको षष्ठ भावमा एकादशी ग्रह शुक्र रहेका छन्। मंगल पनि पञ्चमेश बेला बखतमा बुद्धि डगमगाउन सक्नेछ, त्यसैले धैर्यता भने अपनाउनु पर्नेछ। ग्रह गोचरलाई विचार गर्दा आज तपाईँले बिहानै उठेर भगवान शिवको स्तुति आराधना गरेर ओम नमः शिवाय भन्ने मन्त्र थोरैमा पनि 108 पटक जपेर मेरा ग्रह शान्त रहून् भनेर अगाडि बढ्नुभयो भने अवश्य लाभ मिल्नेछ। मकर राशि। समय आज तपाईँको त्यति अनुकूल मान्न सकिन्न। भाग्याधिपति षष्ठ भावमा, चन्द्रमा बाह्रौं भावमा। चन्द्रमाको प्रतिकूल प्रभावका कारण पति पत्नी बीच विवाद, व्यापारमा संकट, यात्रामा कष्ट पनि आउन सक्नेछ। गलत विचार प्रशस्त मात्रामा बढ्नेछ। तपाईँका शत्रुले तपाईँका प्रतिष्ठा गिराउने प्रयास निरन्तर जारी राख्नेछन्। विश्वास गरेकाहरूबाट धोका हुन सक्नेछ। भाग्यले तपाईँलाई साथ दिने देखिन्न। धर्ममा पनि रुचि बढ्ने देखिन्न। सानातिना काममा पनि सफलता पाउन मुस्किल पर्ने भएकोले अत्यन्त संयमित रहनुपर्नेछ। एकादशी र पञ्चमेशको संयोग बलियो दशमीसँग रहेको हुँदा आम्दानीको दृष्टिकोणले दिन राम्रो रहे पनि चिन्ता, अस्थिरता, आलस्यता र विवाद भने दिनभरि नै बढ्न सक्नेछ। त्यसैले पनि भगवती देवीको आराधना स्तुति गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। कुम्भ राशि। ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईँको राम्रो रहनेछ। मनोकामना पूरा हुनेछ। मनमा हौसला, शरीरमा उत्साह पनि बढ्नेछ। धेरै काम बढ्नेछन्। तृतीय भावमा मंगलसँग, माफ गर्नुहोला, तृतीय भावमा बृहस्पति रहेकोले काम गरेर दाम कमाउने अवसर पनि प्राप्त हुनेछ। दशमेशले दशम भाव थानमा दृष्टि दिएको दशमेश नवमेशसँग चतुर्थेशको राजयोग चतुर्थ भावमा गएर परेको हुँदा आफन्त इष्टमित्रहरूसँग विवाद भए पनि राज्यले भने तपाईँलाई सम्मान गर्नेछ। व्यापार राम्रो रहनेछ। बौद्धिक क्षेत्र निकै सकारात्मक रहनेछ। पढाइ लेखाइमा राम्रो सफलता र छात्र वृद्धि प्राप्त गरेर विदेश जाने अवसर पनि प्राप्त हुनेछ। व्यावसायिक लाभ पनि राम्रो देखिनेछ। भाग्यले साथ दिनेछ। कर्म बलियो छ। यी सबैका बावजुद पनि तपाईँको राशि स्वामी शनिश्चर अष्टम भावमा गएर बसेकोले गलत विचार बनेर स्वास्थ्यमा अवरोध आउन सक्ने सम्भावना देखिएकोले बिहानै उठेर पूर्व फर्केर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। अन्तमा मीन राशि। समय आज तपाईँको राम्रो रहनेछ। पञ्चमी दशममा लेखन मार्ग निकै तीव्र गतिमा अगाडि बढ्नेछ। सन्तान नहुनेले सन्तान प्राप्त गर्ने र भएका सन्तानहरूले राम्रो काम गर्ने योग पनि आज देखिन्छ। मनोबल बढ्नेछ, बुद्धि बढ्नेछ, विद्या पनि बढ्नेछ। त्यसैगरी द्वितीय भावमा बृहस्पति रहेका छन्, जसले गर्दा बोलीको प्रभाव पनि बढ्नेछ। तृतीय भावमा मंगल र सूर्य रहेका छन्, जोश र जाँगर पनि बढ्नेछ। चौथो स्थानमा बुधादित्य पारेर सूर्य बसेका छन्, जसको अनुसार आफन्तहरूसँग सामान्य विवाद रहे पनि अन्ततः सफलता प्राप्त हुनेछ। व्यापारमा लाभ मिल्नेछ। यात्रा फलदायी रहनेछ। नोकरी तथा राजनीतिमा राम्रो सफलता। एकादशी शनि सप्तम भावमा विदेशी मुद्राको लाभ। समग्रमा आँटेका कुरा पूरा हुने दिन्छ। दिल खोलेर काम गर्न सक्नुहुनेछ।